नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनभन्दा पहिले वैशाखमा वा जेठमा संसदीय निर्वाचन गर्न प्रस्ताव गरेपछि पाँच दलीय सत्ता गठबन्धनमा मात्र होइन, समग्र नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगले दबाब दिइरहेका बेला प्रचण्डले वैशाखमा वा जेठमै संसदीय चुनाव गर्ने प्रस्ताव अघि सारेपछि गठबन्धनमै फरक मत देखिएको छ। प्रचण्डको प्रस्तावमा गठबन्धनमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरूकै मत विभाजित भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्डको प्रस्तावमा समर्थन जनाए पनि अन्य दलहरूले त्यसको विरोध गरेका छन्। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समय अगावै संसद विघटन गर्दा प्रतिगमन भनेका प्रचण्ड अहिले त्यही बाटोमा किन?
अहिलेसम्म कतै 50-55वटा विधेयकहरू डेडलक भइरहेको छ, अगाडि बढेको छैन। कुनै पनि विधेयकहरू अगाडि बढेको छैन, कुनै पनि इस्युहरू मुद्दाहरू अगाडि बढ्न सकेका छैन, सबै डेडलक छ। चाहिँ स्वास्थ्य सङ्कटको अवस्था छ, कुनै विधेयक बनाउन सक्दैन। नागरिकताको समस्या छ, कुनै विधेयक बनाउन सक्दैन चाहिँ हैन, डेडलकको अवस्था छ। निश्चित रूपले अहिलेको चाहिँ सङ्कट समाधान गर्नका लागि राष्ट्रिय सहमति जुट्नु पर्यो, दलहरूको बिचमा राष्ट्रिय सहमति जुट्नु पर्यो। सदन डेडलक गराइरहे र कसरी चाहिँ सहमति हुन्छ हैन? त्यसकारणले सदनको डेडलक फुक्नु पर्यो, राष्ट्रिय सहमति जुट्नु पर्यो।
तत्कालीन नेकपाबाट अलग भएर गएका माओवादी केन्द्र र नवगठित नेकपा समाजवादी यथास्थितिमा स्थानीय तहको निर्वाचनमा जान चाहिरहेका छैनन्। गठबन्धनको बैठकमा नेकपा एमाले षड्यन्त्र गरेर गठबन्धन फुटाउने खेलमा लागेको भन्दै प्रचण्डले संसदीय निर्वाचन गरेर मात्र स्थानीय तहको निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। तर यो असंवैधानिक र अलोकतान्त्रिक विधि हुने कानुनविदहरूको तर्क छ।
राजनीतिक दल के चाहन्छ, अहिलेको सत्ता गठबन्धन दल के चाहन्छ भन्दा यो सङ्घ र प्रदेशको चुनाव पहिला गर्ने र त्यो सङ्घ र प्रदेशको सरकार के गठन गर्ने र त्यो गठबन्धन अहिले भएको गठबन्धनबाटै त्यो चाहिँ सरकार बनाइसके पछाडि स्थानीय चुनाव गरेर माथि सरकारको प्रभाव चाहिँ तलको स्थानीय सरकारसम्म पार्ने र स्थानीय चुनावमा पार्नको लागि मात्र यो गरिरहेको हत्कण्डा हो।
निर्वाचनमा जान एमाले उत्साहित भए तापनि माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई एक्लै चुनावमा जाँदा आफूहरू पराजित हुने भएछ। राजनीतिक दलहरू आगामी वैशाखभित्र स्थानीय तह निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार अघि नबढेर स्वार्थको राजनीतिमा लागेको खण्डमा नेपालको राजनीतिक फेरि पनि अनिर्णयको बन्दी बन्ने पक्का छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समय अगावै संसद विघटन गर्दा प्रतिगमन भनेका प्रचण्ड अहिले कुन गमनका कारण त्यही बाटोमा हिँड्न अग्रसर भए त भन्ने गम्भीर प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।